दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी भदौ 10 गते हठात रसुवाको भोटेकोशीमा आएको बाढी र त्यसले पुर्याएको क्षतिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि नेपालका पहिलो हिमनदी विज्ञ प्राध्यापक डाक्टर रिजन भक्त कायस्थलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ हिमनदी विज्ञ प्राडा रिजन भक्त कायस्थ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, नमस्ते।
डाक्टर साहब, अब भदौ 10 गते रसुवाको भोटेकोशी नदीमा अत्यन्तै आश्चर्यजनक ढङ्गबाट हठात बाढी आयो।
जनक हजुर।
अब यसका बारे अनेकन ढङ्गका आकलन गरेका छन्। त्यो बाढी के कारण आयो होला? वर्षा पनि थिएन।
अब अहिलेसम्मको प्राप्त जानकारी अनुसार सेटेलाइट डेटाहरू चाहिँ सेटेलाइट इमेजहरूको चाहिँ अवलोकन गर्दाखेरि हामीले के भन्न सक्छौँ भने नेपालपट्टि रहेको हिम नदीको ठुलो टुक्रा चाहिँ खसेर, बरफको ठुलो टुक्रा खसेर आयो र त्यसले तल्लो भेगमा भएको बरफ पनि छ त्यहाँ, त्यो डेब्रिस कभर ग्लेसियर हो, त्यसमा भएको बरफ र हिम पोखरीहरूमा भएको पानी र अवयवहरू गेग्रानहरू सबै ल्याएर तल चाहिँ नि ठुलो मात्रामा चाहिँ बाढीको प्रकोप ल्याएको चाहिँ भन्नुपर्ने हुन्छ।
डाक्टर साहब, अब हिम नदीमा भएको बरफ भन्नुभयो नि, हिमालमा हिम नदी भनेको नदी बगिराखेकै हुन्छ?
हजुर, बरफ। हजुर, होइन, अब यो हिम नदी र नदीमा फरक छ। हिम नदी भनेको बरफ र हिउँको नदी, त्यो चाहिँ नि हाम्रो पानीको नदी जस्तो धेरै छिटो चाहिँ बग्दैन, धेरै छोटो परिमाणमा बग्छ भनौँ न, पानी जस्तो भरेर बग्दैन।
निरन्तर। हजुर
तर हेरेर, अवस्था हेरेर, हिमनदीको अवस्था र त्यसको चाहिँ नि यो सिजन अनुसार कहिले छिटो बग्ने, कहिले चाहिँ नि अथवा ढिलो बग्ने चाहिँ हुन्छ।
डाक्टर साहब, अब यो भोटेकोशीमा आएको बाढी चाहिँ हिमालमा भएको ठुलो हिउँको ढिक्का, हिउँको पहाड खस्यो, त्यसपछि हिम पोखरी भनौँ न
हजुर, खसेर खस्यो। हिम पोखरी तल भएको हिम पोखरीको पनि पानी ल्याएको भनौँ, ल्यायो।
ल्यायो, हिम पोखरी पनि भत्कियो,
हिम पोखरी तल भएको हिम पोखरीमा भएको हिम र बरफ र यो गेग्रान र पानी सबै चाहिँ नि सोहोरेर ल्याएको भन्नु पर्यो।
पानी। डाक्टर साहब, अब यति ठुलो बाढी आइरहँदा हामीले त्यो पूर्व सूचना दिने प्रविधि कहीँ कतै जडान गरेका थिएनौँ कि भएका प्रविधिले काम गरेनन् कि अवस्था चाहिँ के हो?
अब हामीले नेपालको तर्फमा चाहिँ नि यो जलमापन केन्द्रहरू राखेको हो जल तथा मौसम विज्ञान विभागले, तर त्यो चाहिँ नि 20-25 किलोमिटर तल पर्यो। यो जहाँबाट चाहिँ नि हिम नदीको ठुलो हिउँको ढिक्का, बरफको ढिक्का खसेर आएको हो, त्यतापट्टि चाहिँ नि केही पनि थिएन। अनि यो चाहिँ नि टिबेटपट्टिको र हाम्रो नेपालपट्टिको सिमाना साझा नदी हो त्यो ल्हेन्दे नदी भन्ने। त्यहाँ चाहिँ नि टिबेटपट्टि पनि बस्ती थिएन, हाम्रो नेपालपट्टि पनि बस्ती थिएन। त्यसैले त्यहाँ चाहिँ केही चाहिँ उपकरणहरू राखेको अवस्थामा थिएन।
उपकरण नराखिनुको पछाडिको कारण हिम पहिरो पनि जाने छैन, हिम पोखरी पनि भत्किने छैनन्, त्यहाँ बस्ती पनि छैन, किन राख्नु पर्यो उपकरण भन्ने सोचाइ हो कि सरकारले नचाहेको हो?
अब एउटा हिसाबले त अब त्यस्तो आकलन चाहिँ गर्न नसकेर भन्नु पर्यो हामीले, किनभने हाम्रो नेपालमा चाहिँ अनगिन्ती त्यस्ता हिमनदीहरू छन्, हिमतालहरू पनि धेरै छन्। हिमनदीहरू 3800 वटा भन्दा बढी छन्, हिमतालहरू 2374वटा हिमतालहरू छन्। सबैमा त्यस्तो राख्न सम्भव पनि छैन। कुनखेर कतिखेर कुन हिमनदीमा त्यस्तो ठुलो हिउँको बरफको ढिक्का खस्छ भन्ने हामीले अनुमान पनि गर्न सक्दैनौँ।
डाक्टर साहब, तर तपाईँहरू जस्ता विज्ञहरूले त कुनै पनि बेला हिम नदीमा पहिरो आउन सक्छ, हिमतालहरू भत्किन सक्छन्, हिउँका पहाडहरू ढल्न सक्छन् भनेर अध्ययन गर्नुभएको छ नि, होइन?
हजुर, हो, त्यो त हामीले भनिरहेका पनि छौँ। यस्ता नदीहरूमा पूर्व सूचना प्रणालीको लागि जलमापन केन्द्रहरू राख्नुपर्छ, कमसेकम दुईवटा, अलि माथि एउटा र तल एउटा राख्नुपर्छ, ताकि तल्लो भेगमा समयमै सूचना प्रवाह गर्न सकोस् भनेर भनेको हो। अब सबै ठाउँमा चाहिँ भएको छैन, क्रमशः चाहिँ अब बढ्दै यस्तो चाहिँ बढाउँदै लानु पर्यो।
होइन डाक्टर साहब, जुन ठाउँमा हुनुपर्ने हो त्यही रहेनछ नि।
त्यही रहेनछ। त्यस्तो त फेरि अनगिन्ती छ नेपालमा, त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले। अब यो रसुवामा चाहिँ नि हामीले पहिला पनि भनेका थियौँ कि किनभने पोहोर साल झन्डै एक हप्ता जति अगाडि त्यहीँ आएको थियो, ठुलो बाढी आएको थियो गत साल
गत सालको भदौको पहिलो हप्ता भनौँ न।
भदौको त्यहीँ आएको हो। त्यति बेला पनि भनेका थियौँ कि यस्ता हिमनदीय क्षेत्रबाट बग्ने नदीहरूमा जलसतह मापन केन्द्र राख्नु पर्यो ताकि हामीले पूर्व सूचना प्रणाली, पूर्व सूचना चाहिँ समयमै तल्लो भेगमा दिन सकौँ।
डाक्टर साहब, अब भदौ 10 मा आएको बाढी जसलाई हामीले हिम नदीका कारण पनि भनिराखेका छौँ र डाक्टर साहबले हिउँको पहाड घिसको ढल्यो खस्यो पनि भनिरहनु भएको छ, यो चाहिँ चिनतर्फ हिउँको पहाड खसेर हिम नदी आयो अथवा बाढी आयो कि नेपालतर्फ खस्यो, यो पनि एक खालको विवाद जस्तो बहस जस्तो विषय बनेको छ।
हजुर हो, ढल्यो खस्यो हो हो। यो हिमनदी चाहिँ नेपालपट्टि हो। नेपालपट्टिमा भएको हिमनदीको ठुलो बरफको ढिक्का खसेर भएको हो।
भनेको नेपालकै जमिनमा हो, नेपालतर्फै हो, यसमा कुनै बहस विवादै छैन।
नेपालपट्टि, नेपालकै छैन छैन छैन, त्यो चाहिँ कन्फर्म भइसकेको छ।
डाक्टर साहब, अब यहाँले नेपालमा हिम नदी 3800 भन्दा बढी छन् भन्नुभयो, यी हिम नदी कतिको जोखिमयुक्त छन्, जोखिमपूर्ण छन्?
बढी छन्। हजुर। अब यो जलवायु परिवर्तनले गरेर नेपालमा भएका धेरै हिम नदीहरू, हिमतालहरू अति जोखिमयुक्तमा छन्, विपत्ति आउन सक्ने चाहिँ देखियो। अब
अनि हिमताल चाहिँ
2374वटा छन्, 74वटा हिमताल।
2374वटा हिमताल छन्। यी हिमतालको अवस्था कस्तो छ?
अब यो 2374वटामा पनि नेपालभित्र 21वटा अति जोखिमयुक्त छन्।
21वटा। हजुर।
त्यसमध्ये 2वटा हिमतालको पानीको सतह चाहिँ घटाइसकेको अवस्था। दोलखा जिल्लामा भएको छोरोल्पा हिमतालको पानीको सतह 3 मिटरले सन् 2000मा घटाएको, त्यसपछि चाहिँ त्यहाँ ठुलो विपत्ति आएको छैन। त्यस्तै 2016 अक्टोबर महिनामा खुम्बु क्षेत्रमा भएको इम्जा हिमतालको पानीको सतह 3.4 मिटरले घटाएको, त्यसपछि त्यहाँ पनि त्यस्तो विपत्ति आएको छैन।
यो घटाइसकेपछि पानीको सतह नबढ्दो रहेछ।
हजुर, त्योभन्दा बढ्दैन र केही गरी फुटिहाल्यो पनि तल्लो भेगमा क्षति चाहिँ कम हुन्छ, किनभने पानीको मात्रा नै कम भएपछि क्षति चाहिँ कम हुन जान्छ।
डाक्टर साहब, अब यो 2374 हिमताल जहाँ जहाँ छन् नि, ती ताल मुनि कहीँ न कहीँ बस्ती त छ।
हजुर हजुर, छ, धेरै बस्ती छन्, धेरै बस्ती छन्
अब यी 21वटा त पूर्ण जोखिममा छन् पनि भन्दैन भयो।
पूर्ण। हजुर, त्यो मात्र होइन, फेरि 21वटा त नेपालभित्र भयो, 25वटा टिबेटमा छन्।
त्यो टिबेटले पनि हामीलाई नै हान्छ, नेपाललाई नै हान्छ।
एउटा यो त्यो फुट्यो भने नेपालतिरै आउने हो, जस्तै अरुण, दुधकोशी त्यस्तोमा आउने हो
डाक्टर साहब, यो भयानक जोखिममा नेपाल रहेछ,
रहेछ भन्ने चाहिँ देखियो।
सामान्य नागरिकलाई त यसका बारे जानकारी नै छैन।
छैन,
यो विषय बहसमा त कहिल्यै आउँदैन पनि, तपाईँहरूका बिचमा हुन्छ होला।
आएको थिएन भने। हजुर हजुर,
सार्वजनिक रूपमा सरकारले, सरकारवाला निकायले, मिडियाले यसरी बहस त गरेकै छैन, तर हामी यति ठुलो जोखिममा रहेछौँ भनी साध्य छैन।
गरेको थिएन, गरेको छैन, जोखिममा रहेछ। हजुर,
डाक्टर साहब, अब यो 21 र उता टिबेटतिरको 25 हिमताल जुन जोखिममा छन् भन्नुभयो नि, यी 21 हिमतालको क्षेत्रमा नेपालले जलमापन प्रविधि जडान गरेको छ कि छैन?
25 धेरैवटामा छन्, धेरैवटामा छन् तल्लोपट्टि।
तल्लोपट्टि।
रसुवामा चाहिँ अब हिमनदी चाहिँ नेपालपट्टि, सानातिना हिम पोखरीहरू, हिमतालहरू चाहिँ फेरि टिबेटपट्टि परेको छ। हिमतालहरू त्यहाँ एउटा अति जोखिमयुक्त त्यहाँ पनि छ, त्यो चाहिँ फुटेको होइन। अति जोखिम नभएको ठुलो पोखरी अर्को 3वटा छन् त्यहाँ, त्यो पनि केही भएको छैन।
अब यो प्रविधि ठ्याक्कै हिमतालको आसपासमा, हिमनदीको आसपासमा अथवा हिमालमै राख्न निकै महँगो पर्ने भएका कारणले सरकारले राख्न नचाहेको कि?
4वटा ठुला। हजुर, होइन, त्यस्तो महँगो चाहिँ छैन, गर्न सक्ने अवस्थामै छौँ हामी पनि। अब जस्तै चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि हामीले पहिलादेखि भनिराखेको हिमनदीय क्षेत्रबाट बग्ने नदीहरूको मुहानमा एउटा त अब टिबेटबाट आउने हो भने टिबेटको नेपाल र चाइनाको बिचमा बोर्डरमा हामीले राख्नु पर्यो, चाइनापट्टि उहाँहरूलाई चाहिँ राख्नुहोस् भनेर भन्नु पर्यो, त्यसको डाटा पनि हामीलाई चाहिँ पठाइदिनुहोस् भन्नु पर्यो र हाम्रोपट्टि चाहिँ नि दुईवटा, कमसेकम दुईवटा राखेर त्यसको जलमापन चाहिँ निरन्तर रूपमा गर्नु पर्यो। अनि अर्को चाहिँ नि जलमापन मात्र राखेर हुँदैन, त्यो चाहिँ बाढी आउँदाखेरि बगाएर लान्छ। अहिले चाहिँ अब यही रसुवागढीमा पनि धेरैवटा छन्, 3-4वटा चाहिँ बगाइसकेको अवस्था छ। त्यसैले अब अलि माथिल्लो भेगमा राखेर फिल्ड क्यामेरा भन्ने छ अहिले, जस्तै यो सिसिटिभीबाट चाहिँ हामी चाहिँ भिडियो हेर्न सक्छौँ, हो त्यस्तो क्यामेराहरू पनि ठाउँ ठाउँमा राख्नुपर्ने अति आवश्यक देखियो। त्यस्तो भयो भने केही गरी अब त्यो नदी थुनिएको हो भने पनि त्यहाँ पानी त कम हुन्छ, कम हुने बित्तिकै हामीले के भन्न सक्छौँ, ए माथि चाहिँ थुनिएको हुनसक्छ, ल हेलिकप्टर भए पनि अथवा चाहिँ ड्रोनबाट भए पनि माथि के भएको रहेछ भनेर हेर्न चाहिँ पठाउन सक्छौँ हामी।
हजुर डाक्टर साहब, अब यो जलमापन यन्त्र कतिको महँगो हुन्छ?
छैन, त्यो 8-10 लाखमा सजिलै राख्न सकिन्छ।
नेपालमा अहिलेसम्म कति ठाउँमा राखिया छ?
छ, धेरै छ, धेरै छ। जल तथा मौसम विज्ञान
अहिले जस्तो यो भोटेकोशी हुँदै त्रिशुली हुँदै नारायणगढतर्फ चितवनसम्म आयो भने यो नदीको बिचमा जलमापन यन्त्र राखिया थियो, तर काम किन गरेन?
चितवन पनि थिए, थियो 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 थियो। जल तथा मौसम होइन, काम नगरेको होइन, काम गरेको थियो। बगाउन अघिसम्म चाहिँ नि डाटा दिइरहेको थियो, बगाएपछि त गइहाल्यो, डाटा दिइरहेको थियो, 3-4वटा बगाएको थियो। त्यो चाहिँ नि जल तथा मौसम विज्ञान विभागको अहिले नयाँ नाम भएछ, उहाँहरूले चाहिँ नि रिपोर्टिङमा भन्नुभएको छ, बग्न अगाडि चाहिँ नि त्यो डाटा चाहिँ आएको थियो।
भनेको कमजोर संयन्त्र हामीसँग रहेनछ।
होइन, कमजोर होइन, त्यो त राख्ने त त्यस्तै ठाउँमा हो। अब के थाहा पाउनु पर्यो भने त्यसरी बगाएर लग्यो भने यदि हामीले माथि राखेको भए माथि त्यो बगायो भने ए त्यहाँ चाहिँ ठुलो बाढी आएको रहेछ भनेर भन्न सक्छौँ नि त।
डाक्टर साहब, यो भदौ 10 को भोटेकोशीको बाढी समयमै थाहा पाउनका लागि ठ्याक्कै यो ठाउँमा जलमापन यन्त्र राखिएको भए यति ठुलो क्षति मुलुकले बेहोर्ने थिएन भनेर भन्न सकिन्छ?
हजुर, होइन, अब जलमापन केन्द्र राख्यो भने अब बाढी आउँदैछ भने मात्र थाहा पाउँछ, तर तलको भौतिक संरचना त हामीले उठाएर लान सक्दैनौँ।
मानवीय क्षति त
मानवीय क्षतिलाई चाहिँ कम गर्न सकिन्छ, जरुर जरुर गर्न सकिन्छ। अब यसमा चाहिँ नेपालपट्टि चाहिँ यो बाढी आएपछि जल तथा मौसम विज्ञान विभागले पनि तल्लो भेगमा चाहिँ सन्देश चाहिँ प्रवाह गरेको थियो, यहाँ ठुलो बाढी आइराखेको छ, सतर्क रहनु अथवा चाहिँ टाढा टाढा जानु भनेर भनेको छ। त्यसबाट पनि अलिकति यो जिउ ज्यान चाहिँ जोगिएको अवस्था छ।
अब सरकारको सरकारवाला निकायले बाढी आएको छ भाग्नुहोस् सुरक्षित हुनुहोस् भनिरहँदा बाढीको उग्र रूप ठ्याक्कै अगाडि खुट्टामै आइसकेको थियो।
उग्र रूपले अगाडि पुग्यो, हो त्यस्तो भयो, त्यस
त्यो किन त्यसो भयो भने हाम्रो संयन्त्र हाम्रो यन्त्र ठ्याक्कै टुप्पोमा थिएन।
थिएन, टुप्पोमा थिएन, त्यो चाहिँ हो,
टुप्पोको बाढी चाहिँ तल फेदमा आउँदा बल्ल हाम्रो सरकार निकायलाई जानकारी आयो।
माथि छ, थाहा पाएँ, हो हो
यसकारण हामी यो जलमापन यन्त्र हिमालमा राख्न चुकेका रहेछौँ।
चुकेका रहेछौँ। हजुर,
तपाईँहरू जस्ता विज्ञहरूले त्यहाँ राख्नुपर्छ भनेर सरकारलाई सुझाव दिनुभएको थियो।
दिनुभयो, दिइरहेछौँ, अहिले पनि दिइरहेछौँ। र अब यो चाहिँ नि अरू क्षेत्रमा फेरि चाहिँ नि अब छिटो छिटो चाहिँ नि राख्दै जानु पर्यो। अब फेरि अर्को एक महिना बाँकी छ।
डाक्टर साहब, अब रसुवाको अहिले जहाँबाट हिम नदी आयो बाढीमा परिणत भयो त्यो ठाउँमा अन्य जोखिमपूर्ण हिमतालहरू छन् कि छैनन्?
हजुर, छन् अझै अघि भने कि अति जोखिमयुक्त एउटा त्यही जलाधार क्षेत्रमा छ, अनि 3वटा ठुल्ठुला पोखरीहरू अझै छन् त्यहाँ, त्यही ठाउँमा छ।
त्यही ठाउँमा एउटा हिमताल
होइन, एउटा अति जोखिमयुक्त हिमताल भनेको अलि ठुलो नै, आजभोलि नै फुट्ने खालको भनौँ न, अनि अर्को 3वटा चाहिँ अझै ठुलो त्यहाँ छ।
त्यो फुट्छ नै, त्यो फुट्नु अवश्यम्भावी छ।
अब त्यो चाहिँ नि अब प्रकृतिले गरेर हामी कहिले फुट्छ भन्न सक्दैनौँ, फुट्नेवाला सम्भावना छ मात्र भन्न सक्छौँ।
डाक्टर साहब, त्यसलाई नफुट्नका लागि केही रोक्ने उपायहरू प्रविधिहरू छैन?
छ। त्यसको मतलब चाहिँ नि पानीको सतह घटाउने, जस्तै हामीले अब त्यो फेरि चाहिँ नि त्यहाँ भएको चाहिँ नि हिमताल नेपालपट्टि पर्दैन, त्यो चाहिँ नि टिबेट चाइनामा पर्छ।
त्यतातिर सरकार किन लागेन? तर यति ठुलो क्षति हुने रहेछ यो सरकारदेखि सरकारसम्मको सम्बन्धका कारण मानवीय क्षतिलाई शून्यमा झार्नका लागि पनि छिमेकी मुलुकले त नेपालको आग्रह त मान्छ नि त।
हजुर हजुर, गरिदिनु पर्यो। हामीले पनि अब नेपाल सरकारले पनि उहाँलाई अनुरोध गर्नु पर्यो,
अहिलेसम्म नेपाल सरकारले अनुरोध गरेको छैन।
अब घटाइहाल्नु अथवा त्यो पोखरीलाई चाहिँ नि होइन, हिमताललाई चाहिँ नि फुटाएर चाहिँ नि जोखिमयुक्त नबनाउनु भनेको त छैन, र त्यहाँको डेटा हामीलाई चाहियो भनिराखेको अवस्था चाहिँ नि छ।
डाक्टर साहब, यहाँले एउटा निकै ठुलो हिमताल फुट्ने जोखिममा छ, आज फुट्छ कि अहिले फुट्छ कि भोलि फुट्छ अथवा पर्सि फुट्छ भन्ने छ, तर फुट्छ।
हिमताल कि भोलि फुट्छ छ। हजुर, फुट्छ।
अब अब त्यो फुट्दा पनि त्यसको प्रभाव नेपालतिरै आउने हो, बाढी नेपालमै आउने हो।
कहिले फुट्छ जोखिम चाहिँ यस्तै नेपालतिरै यही हो, यही।
त्यो फुट्यो भने अहिले आएको बाढीभन्दा ठुलो हुन्छ कि सानो हुन्छ?
अब त्यो चाहिँ नि अहिले नै भन्न सक्दैनौँ होइन। यो चाहिँ अब कुन हिसाबले चाहिँ फुट्छ, जस्तै अब यो माथिबाट चाहिँ हिमनदीको टुक्रा खसेर हिमनदीको बरफको टुक्रा त्यसमा झरेर त्यसको पानी सबै निकाल्छ कि अलिअलि बिस्तारै आउँछ कि, त्यो चाहिँ नि नभएसम्म चाहिँ भन्न सक्ने अवस्थामा छैन।
डाक्टर साहब, अब अहिले आएको यो हिम पहिरो भनौँ अथवा हिम नदी भनौँ, यसले तपाईँले भनेको त्यो ठुलो हिमताललाई केही असर पारेको छ कि छैन होला?
छैन, यसलाई चाहिँ गरेको छैन। यो अलि परै छ, यो अन्तै पर्छ, जलाधार एउटैलाई पनि त्यसले चाहिँ केही गरेको छैन।
अनि अन्य तीनवटा पनि छन् भन्नुभयो, अन्य तीनवटा हिमताल कस्ता छन्?
त्यो चाहिँ अति जोखिमयुक्त भन्दा अलि साना छन्, तर सँगसँगै छन् त्यहाँ पनि, तिनवटा सँगसँगै छन्।
ती तीनटा सँगै छन्, फुट्यो भने एकैपटक फुट्न सक्ने पनि छ।
त्यो चाहिँ नि अब प्रकृति, त्यति बेलाको प्रकृति हेरेर हुन्छ, अहिले भन्न सक्दैनौँ त्यो।
मान्नुहोस् एउटा मात्रै फुट्यो भने त्यसको प्रभाव कति हुन्छ?
अहिलेको भन्दा त कमै हुन्छ, कमै हुन्छ।
कमै हुन्छ, तर क्षति पुर्याउँछ।
क्षति त पुर्याउँछ, क्षति अवश्य पुर्याउँछ,
यति हो मानवीय क्षति नहोला, भौतिक क्षति त पुर्याउँछ।
नहोला तर हुन्छ, पुर्याउँछ।
डाक्टर साहब, अब यो बडो अनौठो कुरा थाहा पनि छ।
हजुर, थाहा पनि छ, गर्नु पनि केही नसक्ने अवस्थामा छौँ हामी, किनभने अब त्यस्तो ठाउँमा त्यो हिमनदी कहिले त्यसरी टुक्रा भएर आउँछ भनेर हामीले भन्नै सक्दैनौँ।
डाक्टर साहब, त्यसो भने त एउटा उपाय त थियो नि त, यो हिमनदी यसरी आउन सक्छ, यी ठाउँमा बस्ती विकास गर्नु हुँदैन,
हजुर, हजुर, किन हुँदैन भन्न सक्छौँ। अब के गर्ने, सरकारले नै अब पोहोर सालको चाहिँ बाढी आउँदाखेरि त्यो जुन चाहिँ ड्राई पोर्ट रसुवागढीमा बनाएको छ, नदीको छेउमै बनाएको छ, सरकारले बनाएको होइन, बनाएको छैन।
सरकारले बनाएको छ, कुनै व्यक्तिले लोभिएर नदी किनारमा गएर घर बनाएको त होइन, हामी व्यक्तिलाई गाली गर्छौँ।
हजुर, त्यो पनि हेर्नुपर्ने छ। अब त्यति बेला चाहिँ नि अब त्यस्तो आकलन गरिएको थिएन, बनाएर सबै ध्वस्त भयो। अब त्यसैले त्यहाँबाट चाहिँ सरेर अहिले टिमुरेमा आएको, टिमुरेमा पनि त्यो पनि नदीको छेउमा पर्यो, सबै बगाएको छ अहिले।
डाक्टर साहब, अब अहिले जुन किसिमको भोटेकोशीमा हिमनदी आयो र बाढीमा परिणत भयो, यो यही बेला आउन सक्छ, यही वर्षभित्र आउन सक्छ भन्ने त्यस्तो आकलन त यहाँहरूले?
होइन, त्यो चाहिँ नि कति हदसम्म हामी भन्न सक्छौँ, किनभने जति पनि यो 2-3 वर्ष अगाडिदेखि आएका हिमबारीहरू छन् त्यो सबै मनसुन पिरियडमा आएको हो, जुनदेखि सेप्टेम्बरसम्म। किनभने त्यति बेला चाहिँ पानी पनि धेरै परिरहेको हुन्छ, त्यो दिन पो पानी परेन, अघिल्लो दिनमा चाहिँ पानी परेको हुन्छ अथवा 2-3 दिन अगाडि पानी परेको हुन्छ। त्यसले गरेर त्यसको तापक्रम त्यो हिउँ र बरफ चाहिँ अलि बढी पग्लिराखेको हुन्छ र यो मौसममा पानी नपर्दाखेरि तापक्रम चाहिँ अति नै उच्च हुन्छ। जस्तै हामी यहाँ काठमाडौँमा पनि चाहिँ हामी महसुस गर्छौँ, पानी नपर्दाखेरि अति गरम, पानी पर्दाखेरि अलिकति शीतल महसुस गर्छौँ। त्यही कुरा चाहिँ त्यहाँ हिमनदी क्षेत्रमा पनि भइराखेको हुन्छ। पानी नपर्दाखेरि तापक्रम वृद्धि भएर धेरै बरफ र हिउँ पग्लेर यस्तो आइस एभालान्च, यो हिमनदीको टुक्रा नै खस्ने चाहिँ सम्भावना अहिले जलवायु परिवर्तनले गरेर बढ्दै गएको अवस्था।
डाक्टर साहब, अब जलवायु परिवर्तनका कारण हिमालमा हिउँ छैन, हिमालहरू ढुङ्गामा परिणत भए, नाङ्गा भए पनि भनिन्छ, फेरि यति ठुला ठुला बरफका हिउँका पहिरो पनि जाँदो रहेछ, यो चाहिँ के हो?
हजुर हजुर, अब यो चाहिँ नि नेपालमा चाहिँ धेरै हिमनदीहरू छन्, अघि भनिहालेँ 3800वटा भन्दा बढी छन्, अझै छन्। अब कुनै कुनै हिमनदीहरू 400-500 मिटरको उचाइमा, 400-500 मिटरको गहिराइमा भनौँ, गहिराइमा त्यसको थिकनेस भनौँ न, थिकनेस त्यतिका छन्।
उचाइमा छन्।
कुनै चाहिँ अब 100-200 मिटरका धेरै नै छन्। जस्तै भन्नुपर्दाखेरि यो सगरमाथा क्षेत्रमा भएको खुम्बु हिमनदी चाहिँ अझै पनि 400 मिटर जतिको गहिराइमा छ।
डाक्टर साहब, त्यो हिम नदीमा 400 मिटर तलसम्म पानी छ भन्नुभयो हो, बरफ छ भनेको त्यो बरफ त पग्लिएर पानी हुने हो, पहिरो गयो भने।
होइन, पानी होइन, बरफ, बरफ हो। तर अब
त्यति गहिरो हिम नदीहरू
हिमताल चाहिँ 200 मिटर मात्र चाहिँ गहिराइमा छन्। हिमनदीहरू चाहिँ अलि बढी नै गहिराइका हुन्छन्। सबभन्दा बढी चाहिँ त्यही खुम्बु क्षेत्रको खुम्बु हिमनदी नै हो। त्यहाँ चाहिँ अझै पनि 400 मिटर जतिको चाहिँ बरफको थुप्रो बाँकी छ
भनेपछि हामीले हिमालमा हिउँ छैन भनिरहँदा पनि हिउँ अब त्यो यो मानव संरचनालाई ध्वस्त पार्ने काफी हिउँ छ।
पनि, ठुल्ठुला प्रशस्तै छन्, अझै छन्। हजुर,
डाक्टर साहब, अब हुन त हामीले नेपाललाई हिमालै हिमालको देश भनेर पनि भन्छौँ। सामान्यतया घर आँगनबाट देखिने यो हिमालहरू देखिया भएर यसो भनिएको होला भन्ने लाग्छ, तर तपाईँसँग कुरा गरिरहँदा त यो देश त हिमालै हिमालले बनाएर रहेछ।
तर हो हो
अब हिम नदी नै 3800 रहेछन् जुन पहाडमा छ, हिमालमा छन्।
हजुर, साना ठुला भए हिमालमा छन् वटा।
अब हिमताल नै 2374वटा छन् जुन हिमालमै छन्।
हजुर
भनेको त नेपाल हिमालै हिमालले बनाएर रहेछ।
हजुर।
अब यो क्षेत्रलाई नेपालको सरकारले कतिको प्राथमिकतामा राख्दो रहेछ?
अब त्यसको लागि चाहिँ नि हिमनदी, यो हिम विज्ञानको चाहिँ नि जल विज्ञान, हिम विज्ञान, यो उच्च पहाडी क्षेत्रको मौसमको अध्ययन अनुसन्धानमा चाहिँ नि जोड दिनुपर्छ। अब नेपालले चाहिँ नि यो भर्खर भर्खर मात्र चाहिँ नि यस्तो अध्ययन अनुसन्धान गर्न सुरु गरेको, यो पनि 4 अगस्त 1985मा खुम्बु क्षेत्रको डिक्चो भन्ने हिमताल फुटेर आएको थियो। त्यति बेला पनि सँगै भएको त्यो हिमतालको माथिल्लो भेगमा भएको लाङमोचे हिमनदीको हिउँको ठुलो ढिस्का खसेर त्यहाँ पनि बाढी आएको थियो। त्यसपछि मात्र त्यति बेला पनि पानी परेको थिएन, घाम लागिरहेको थियो तल, ठुलो बाढी आयो, मान्छेहरू तर्से के भएको रहेछ भनेर हेर्न माथि हेर्न जाँदाखेरि ठुलो आइसको ढिक्का खसेर ताल फुटेको पायो। बल्ल त्यसपछि मात्र नेपाल सरकारले ए हामीले त हिमनदी र हिमतालको पनि अध्ययन गर्नुपर्ने रहेछ भनेर त्यहाँबाट चाहिँ सुरु भएर अहिलेसम्म चाहिँ नि सुरु गरे
40 वर्ष अघिदेखि नेपालमा हिमतालबारे हिमालबारे अध्ययन गर्न थालिएछ, तर त्यो अध्ययन फेरि काफी छैन, काम चलाउ कर्मकाण्डी छ।
अध्ययन अनुसार। हजुर हजुर, काफी छैन, काफी छैन, काफी छैन, सरकार त्यसै भन्नु पर्यो। हजुर,
तपाईँहरू जस्ता विज्ञविदहरूको खोजी सरकारले कतिको गर्छ?
अब यस्तै बेलामा मात्र गर्छ, अरू बेला त नि गर्दै गर्दैन। अब यो सबै हामीले पनि हाम्रो आफ्नै बुटाबले गरेको भन्नु पर्यो। मैले पनि व्यक्तिगत हो, मैले पनि यस्तै कुरा थाहा पाएर जापान सरकारले यहाँ नेपालीहरूलाई हिमनदी विज्ञहरू चाहिँ नि धेरै आवश्यक छ, यिनीहरूलाई पढाउनु पर्छ भनेर नागोया युनिभर्सिटीले 1992मा मलाई छात्रवृत्ति दिएर हिमनदी विज्ञान पढ्न बोलाएको।
व्यक्तिगत जे सकिन्छ त्यही गरिरहनु भएको छ। यो हिमनदी विज्ञान पढ्ने त तपाईँ नेपालको पहिलो विद्यार्थी हो कि क्या हो?
अनि म पहिलो भन्नु पर्यो। हजुर हजुर, पहिलो मैले अहिले चाहिँ नि थुप्रै भइसकेको छ।
अहिले चाहिँ विज्ञहरू उत्पादन भइसक्नु भएको छ।
हामीले नै काठमाडौँ विश्वविद्यालयबाटै 2011देखि 19सम्म 35जना हामीले चाहिँ नि ग्रेजुएट गराएका थियौँ। त्यसमा चाहिँ नि 27जना जति चाहिँ नेपाली, अरू चाहिँ नि पाकिस्तानी पनि छन् 3जना, अफगानी 2जना, इन्डियन 1जना गरेर प्रडक्ट गरेका थियौँ। अनि हालसालै मात्र गएको महिना मात्र 15जना अरू चाहिँ नि उत्तीर्ण गरेका छन् मास्टर लेभल। त्यसरी चाहिँ हामीले गरिरहेका छौँ सक्दो। र हामीले एक दुईवटा ठाउँमा चाहिँ नि यस्तो हिमनदी हिमतालहरूको पनि अध्ययन अनुसन्धान गरेर यस्तो जलमापन केन्द्रहरू राखिराखेको अवस्था छ।
डाक्टर साहब, नेपाल सरकार हिमनदी हिमताल हिमालबारे सचेत भइदिएको भए अहिले रसुवाको भोटेकोशीमा आएको हिमनदी र बाढीका कारण जुन क्षति भयो नि, यो क्षति न्यून हुन्थ्यो भन्न सकिन्छ कि सकिन्न?
सकिन्छ यदि हामीले चाहिँ नि यस्ता हिमाली क्षेत्रबाट आएका नदीहरूमा, नदीको प्रणालीहरूमा जलसतह मापन केन्द्र र यस्तो फिल्ड क्यामेराहरू राखेको भए अलिकति भए पनि गर्न सक्छौँ, घट्न सक्छ।
घट्न सक्थ्यो।
अलि अगाडि सूचना प्राप्त हुन्छ ताकि तल्लो भेगमा चाहिँ समयमै पूर्व सूचना दिन सक्छौँ।
डाक्टर साहब, अब नेपालमा त हिमालको फेदीमा पनि बस्तीहरू छन्, ती बस्तीलाई पनि हिमालका बारे यथेष्ट पढाइनु पर्ने रहेछ भनेको थाहा दिनुपर्ने रहेछ हिमालको चरित्रबारे।
छन् रहेछ। हजुर हजुर,
र सँगै कथम कदाचित हिम पहिरो आयो, हिमताल विस्फोट भयो भने त्यो विस्फोट कता जान्छ, त्यसको बहाव कता हो, कुन चाहिँ नदीमा जाने हो, त्यो नदी किनारका बस्तीहरू कस्ता छन्, तिनीहरूलाई पनि यो विपदका बारे थाहा दिनुपर्ने रहेछ।
विस्फोट भयो लाई पनि दिनुपर्ने हो, थाहा दिनुपर्ने।
रहेछ र भइराखेको पनि छ पहिलाको भन्दा, किनभने अब सरकारले चाहिँ 40 वर्ष भइसक्यो यो क्षेत्रमा काम गरेको, धेरै चाहिँ परिवर्तन आइसकेको छ।
डाक्टर साहब थाहा दिएको भए हेर्नुहोस् न, त्यो
होइन, थाहा दिएर मात्र भएन, त्यहाँ यन्त्र उपकरणहरू राख्न पाएन, त्यो हो।
होइन बस्ती विकास हेर्नुहोस् न, त्रिशुली अथवा यस्तै नदीको किनारमा अहिले राज्यले सहरी विकास परियोजनाका रूपमा अगाडि बढाइरहेछ।
बस्ती विकास हजुर
भनेको हामी त त्यो मृत्यु कुरेर बजार विस्तार गरिरहेछौँ नि त।
जस्तै चाहिँ देखियो। अबदेखि सचेत हुनु पर्यो सरकार पनि र जनता पनि।
डाक्टर साहब, अब अहिले यो ढङ्गको विपत्ति आउला भनेर परिकल्पना गर्नुभएको थियो?
सोचेको थिएन, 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 यस्तो आउँछ भन्ने थिएन। र यो चाहिँ नि नेपालमा प्रथम हो, पहिलोपटक हो यस्तो ठुलो विपद आएको।
किन सोच्नु भएको थिएन? नसोच्नुको पछाडिको कारण के थियो?
अब त्यसमा चाहिँ नि के हो भन्दा यस्तो अब सानोतिनो पहिला पनि आइरहेको थियो, पोहोर साल त्यही ठाउँमा आयो, त्योभन्दा पहिला चाहिँ नि थामेमा पनि आयो, तर यो लेभलको चाहिँ आएको थिएन। अब नेपालमा अघि भने नि धेरै हिम नदीहरू छन्, हिमतालहरू छन्, अब कहिले कसरी फुट्छ भन्ने भन्न सक्ने अवस्था छैन। त्यो भएको
गत वर्ष भदौको पहिलो सातातिर अहिले जुन ठाउँमा हिम नदी बग्यो, हिम पहिरो आयो, त्यही आसपासमा सानो परिणामको हिम पहिरो आएको थियो, हिम नदी आएको थियो।
भएको हो। हजुर,
त्यसले पनि त तपाईँहरूलाई सङ्केत गरे होला नि त यहाँ जोखिम छ भन्ने कुरालाई
हो हो हो, त्यही भएर त्यस्तो ठाउँमा चाहिँ नि यन्त्रहरू राखेर अध्ययन अनुसन्धान गर्नुपर्छ भनेको थियो।
सरकारलाई भन्नुभएको थियो यहाँहरूले।
हो हो,
तर डाक्टर साहबले यो ढङ्गको विपद नआउला कि भनेका थियौँ अथवा कल्पना गरेका थिएनौँ भन्नुभयो नि, त्यो चाहिँ त्यहाँका अरू हिमताल हिमनदीको अध्ययन गर्न पुगेको थिएन कि? जस्तो अहिले जुन ठाउँमा यो विपद आयो अथवा हिमताल फुट्यो अथवा हिमनदी आयो, त्यसको बारे खास अध्ययन भएको थिएन कि?
विपद आयो। यो क्षेत्रको यो जुन चाहिँ नि हिम नदीको चाहिँ नि ठुलो टुक्रा झऱ्यो नि, त्यतापट्टि चाहिँ नि हामीले गरेकै छैनौँ, त्यो चिनतिर पर्यो।
त्यो चिनतिर पर्छ।
अनि नेपालपट्टिको चाहिँ नि गरेका छौँ, फेरि त्यो लाङटाङ क्षेत्रभित्र पर्छ, लिरुङ ग्लेसियर, याला ग्लेसियर र लाङटाङ ग्लेसियर। त्यसको चाहिँ नि धेरै पहिलादेखि जापानिजहरूले नै यो चाहिँ 1980देखि नै अध्ययन अनुसन्धान गरेको, हामीले पनि धेरै गरेका छौँ।
डाक्टर साहब, अब हिमाली ट्रेकिङ क्षेत्रमा लाङटाङ अत्यन्तै सहज गन्तव्यका रूपमा लिने गरिन्छ पर्यटनका लागि।
चिनिन्छ हजुर,
आन्तरिक पनि बाह्य पर्यटक पनि हिँडेर एक दुई तिन दिनमा पुगिने सजिलो र हिमालहरू पनि चढ्न सजिलो त्यो खालको गन्तव्य हो।
बाह्य पनि हजुर, 2-3 दिनमा पुग्ने हजुर।
त्यहाँ यो हिमताल छन् कि छैनन्, हिमनदी छन् कि छैनन्, जोखिम कस्तो छ,
यतापट्टि चाहिँ नि त्यस्ता ठुला हिमतालहरू छैनन्, हिमनदी छ, हिमनदी भए पनि यसरी चाहिँ नि आउने हिमनदीहरू, खस्ने चाहिँ हिमनदीहरू छैन। भुइँमै भनौँ न, यो लाङटाङ हिमनदी पनि डेब्रिस कभर हो, ठुलो लामो छ, त्यो पनि 17-18 किलोमिटर लामो छ। त्यहाँ पनि हिम गहिराइ त्यहाँ पनि 200-300 मिटर नै हुन्छ, त्यो पनि ठुलै हो, ठुलै हो।
त्यसको गहिराइ कति छ? ओहो, भयङ्कर।
अनि याला हिमनदी चाहिँ नि 2080तिरदेखि अध्ययन सुरु गरेको, तर अहिले त्यो चाहिँ धेरै सानो भएर गइसक्यो, त्यहाँबाट चाहिँ कुनै खतरा छैन।
भनेको त्यसको गहिराइ सानो भयो।
त्यसको चाहिँ नि मोटाइ भनौँ न, यो बरफको गहिराइ चाहिँ गहिराइ चाहिँ बरफको गहिराइ चाहिँ धेरै घटिसक्यो, धेरै पग्लेर गयो, अहिले चाहिँ त्यति जोखिम छैन त्यतापट्टि।
हिउँको गहिराइ, बरफकै गहिराइ भनौँ न, भनेको बरफ पग्लियो।
यो चाहिँ नि क्याङजिङ लाङटाङ जाने बेलामा हामी स्याफ्रुबेसी, लामा होटेल, लाङटाङ र क्याङजिङसम्म पुग्छौँ।
पुग्छौँ, हो,
त्यतापट्टि चाहिँ त्यति जोखिम छैन। अब अर्कोपट्टि चाहिँ नि हामीले चाहिँ नि अध्ययन गरेकै छैनौँ, यो चाहिँ नि फेरि टिबेटतिर पर्ने भयो, त्यहाँको चिनतिर पर्छ र त्यहाँ चाहिँ नि जान पनि एकदम भिरालो भएकोले मुस्किल छ।
चिनतर्फ पर्छ। डाक्टर साहब, अब लाङटाङको जुन बजार छ नि, त्यहाँ एकपटक त निकै ठुलो पहिरो आएर बजारै बगाएको पनि थियो
त्यो चाहिँ नि 2015मा जुन चाहिँ नि गोर्खा यो भूकम्प भयो नि त्यति बेला भएको हो।
15मा, ओहो बगाएको थियो।
त्यो चाहिँ नि लाङटाङ गाउँ नै चाहिँ नि ध्वस्त भएको भनौँ न।
त्यो बजार कतिको जोखिममा छ अहिले चाहिँ यो हिम पहिरो हिम नदीका सन्दर्भमा?
अझै पनि जोखिममा छन्, किनभने अब त्यो ठाउँमा चाहिँ दुवैतिर पहाडहरू छन्, अग्ला अग्ला पहाडहरू छन्। अब हिमाल भएपछि त्यहाँ हिउँ पनि छ, बरफ पनि छ, कडा चट्टानहरू पनि छन्। अब त्यस्तै भूकम्प आउँदा अथवा कुनै कारणले चाहिँ नि त्यहाँ चाहिँ नि बराबर चाहिँ नि हिम पहिरोहरू र बरफको पहिरोहरू चाहिँ नि आइराखेको पनि छ, आउन पनि सक्छ।
आउन सक्छ। हजुर डाक्टर साहब, अब यो हिम नदीको अथवा हिमबाढी पनि भनौँ होइन, मिल्छ शब्द हिमबाढी?
हिमबाढी भन्छ, हिम क्षेत्रबाट आउने
मिल्छ है। यो हिमबाढीको प्रवाह चाहिँ, गति चाहिँ कम हुने हो?
होइन, गति चाहिँ नि अति तीव्र गतिमा हुन्छ, किनभने त्यहाँको चाहिँ नि भू बनोट चाहिँ नि अति भिरालो हुन्छ। यो भएको पनि अति भिरालो भूभाग भएकोले धेरै तीव्र गतिमा बगेर आएर वरपरको चाहिँ नि पहाडहरू पनि सोहोरेर सबै चाहिँ नि ल्याएको भएर त्यस्तो हो
भनेको हिमालबाट तल झर्दा अत्यन्तै तीव्र गति हुन्छ, जब तल झर्छ नि डाक्टर साहब त्यसपछि त्यसको गति कम हुन्छ कि क्या हो?
तीव्र गतिमा। हजुर, कम हुन्छ, अलिकति कम हुन्छ।
यो चाहिँ लाटो हिसाब मैले किन गरेको भने जब त्रिशुलीमा बाढी आयो नि, त्यो त्रिशुलीको बाढी नारायणीमा पुग्न निकै गाह्रो भयो, तर क्षति यति ठुलो पुर्याइदियो, फेरि आसपासका बस्ती पुरै बगाइदियो, तर त्यसको गति चाहिँ पानी त एकछिनमा पुग्छ नि त नारायणीमा बाढी त, तर यो चाहिँ पुगेन कि पुग्न धेरै समय लाग्यो नि त।
हो, हो, त्यस्तो धेरै पानी भएको गति चाहिँ नि हजुर हजुर हजुर, हजुर, त्यो चाहिँ नि हो।
भनेको समथरमा आएपछि
अलिक गति कम हुन्छ, माथि चाहिँ नि अति नै हुन्छ। डेब्रिसहरू
गेग्रानले पनि त्यसको गति कम गरिदिन्छ होला।
स्पिड चाहिँ कम गर्छ।
डाक्टर साहब, अब हामी डाक्टर साहबका कुरा सुनिरहँदा उच्च जोखिममा रहेछौँ। हिम पहिरो हिमतालका कारण नेपालको एउटा ठुलो भूभाग, धेरै ठुलोको जनसङ्ख्या चाहिँ निकै जोखिममा रहेछ भन्ने बुझ्नु पर्यो।
हामी। हजुर,
यो जोखिमलाई न्यूनीकरण गर्नका लागि सरकारले के गर्न सक्छ?
अब जोखिम न्यूनीकरणको लागि अघि भनेको जस्तो चाहिँ नि अब पूर्व सूचना प्रणालीहरू राख्नु पर्यो। हामीले अब जलवायु परिवर्तनलाई नै कम गर्न त सहयोग हामीले प्रयास त गर्नुपर्छ र अरू विकसित देशहरूले पनि प्रयास गर्नु पर्यो ताकि तापक्रम वृद्धि चाहिँ उच्च नहोस्, ताकि हामीले हिजोको जस्तो चाहिँ नि फेरि फेरि बाढी चाहिँ नि सामना गर्न नपरोस्। त्यसपछि अब त्यस्तो तटीय क्षेत्रमा हिमालबाट बगेर आउने नदीको तटीय क्षेत्रमा अलि होस पुर्याएर चाहिँ नि बस्ती बसाउनु पर्यो। अलि टाढा टाढा नै सकेसम्म नदीको नजिकै, दुवै किनारको नजिकै चाहिँ नि बस्ती बसाउन भएन।
नागरिकले के गर्नु पर्ला? नागरिकको सचेतना कस्तो हुनु पर्ला?
नागरिकले पनि थाहा पाउनु पर्यो कि हिमनदीबाट आउने नदीको किनारमा चाहिँ बस्नु भएन, त्यो चाहिँ नि अब सतर्कता अपनाउनै पर्यो।
जुनसुकै बेला मेरै पालामा आउला, छोराका पालामा आउला, नभए नाति नातिनाका पालामा आउला, हिम नदी आउने रहेछ, हिम बाढी आउने रहेछ, सोच्नु पर्यो।
भए पनि आउँछ भनेर छ भनेर चाहिँ सोच्नु पर्यो, सबैले सोच्नु
र त्यसमा पनि डाक्टर साहबले के भनिदिनु भयो भने 21वटा जोखिममा छन्, फेरि उता चिनतर्फका 25वटा हिमताल पनि जोखिममा छन्, ती पनि नेपालमै आउने हो।
छन्। 25वटा छन्, नेपालमा पनि आउँछन्। हजुर,
अनि एक दुईवटा त आज भोलि एकछिन यहाँ कुरा गरिरहँदा पनि फुट्न पनि सक्छ।
फुट्न पनि सक्छ।
त्यस्तो नहोस् हामी कामना गरौँ।
हजुर हजुर, त्यो चाहिँ नहोस् भनेर कामना गर्छौँ। हामीले फेरि पनि के सोच्नुपर्छ भने यो जुन मनसुन भन्छौँ नि हामी, जुन टु सेप्टेम्बर अति जोखिमयुक्त समय अवधि हो। अझै हामी चाहिँ एक महिना चाहिँ यस्तो हुन सक्ने अवस्था छ, किनभने अब अहिले चाहिँ तापक्रम वृद्धि भएको छ, पानी नपर्दाखेरि कस्तो गर्मी हुन्छ।
भनेको अहिले हामी भदौको यो 11 गते कुरा गरिराखेका छौँ, असोजभरि नै
हजुर, पनि त्यस्तो आउन सक्ने सम्भावना अझै छ।
हिमताल फुट्न सक्छन्, हिम नदी आउन सक्छ।
हिमनदी चाहिँ खसेर बाढी आउन सक्छ।
असोजपछि चाहिँ
अलिकति तापक्रम वृद्धि चाहिँ हुँदैन, चिसो हुन्छ माथि हिमाली भेगमा पनि त्यति सहज हुन्छ।
कार्तिकपछि अलि सहज हुन्छ।
अहिलेसम्म चाहिँ नि त्यस्तो कार्तिक मङ्सिरमा चाहिँ आएको छैन।
तर यो आज भदौ 11 देखि कम्तीमा पनि असोज भर एक महिना, यो 1.5 महिना जोखिम छ, सतर्क रहनु पर्यो।
सम्म चाहिँ सतर्क रहनु पर्यो। हजुर
डाक्टर साहब, अब यहाँले यो जलवायु परिवर्तनका कारण पनि हिम पहिरो आउने, हिम नदी आउने, हिमालमा अब ठुला ठुला हिउँका पहिरो जाने हुन्छ भन्नुभयो नि, यो जलवायु परिवर्तन भने चाहिँ के हो?
हजुर हजुर। अब
सामान्य नागरिकले बुझ्ने गरी भनिदिनु न।
जलवायु परिवर्तन भनेको चाहिँ नि अब यो पृथ्वीको तापक्रम 30 वर्ष जतिको यो एभरेज जुन चाहिँ नि सालाखाला छ नि, त्योभन्दा बढी भयो भने हामी जलवायु परिवर्तनले गरेको हो भनेर भन्न सक्छौँ।
भनेको तापक्रम बढ्ने।
अब तापक्रम बढी, तापक्रम वृद्धि र यो वर्षामा चाहिँ नि व्यापक अनियमितता, पानी पर्ने।
पानी पर्ने,
तर नेपालको सन्दर्भमा पानी वर्षामा चाहिँ नि त्यति घटबढ भएको छैन, तर तापक्रम चाहिँ अति नै वृद्धि भइसकेको छ। त्यो कारण चाहिँ
भनेको बितेको 30 वर्षभन्दा अहिले तापक्रममा फरक पर्यो, तापक्रम बढ्यो भने त्यसलाई जलवायु परिवर्तनको
धेरै धेरै फरक पर्यो, धेरै बढ्यो, परिवर्तनले सङ्केतको रूपमा लिनुपर्छ। अब त्यो किन भयो भन्दाखेरि, तापक्रम किन बढी भयो, वृद्धि भयो भन्दाखेरि हामीले चाहिँ नि यो इन्धनहरू धेरै युज गऱ्यौँ, कोइला धेरै बाल्यौँ पहिला, डिजेल, मट्टीतेल, पेट्रोल धेरै युज गऱ्यौँ।
पेट्रोल,
त्यसले गरेर यो ग्रिन हाउस ग्यास त्यो चाहिँ धेरै हाम्रो वायुमण्डलमा गयो। त्यसले चाहिँ नि माथि सूर्यबाट आएको किरण परावर्तित रूपमा माथि जानुपर्ने, त्यो त्यति मात्रामा जान पाएन। पृथ्वीको यो जल यो वायुमण्डलभित्रै थुप्रिएर तापक्रम वृद्धि हुन गयो। त्यसै चाहिँ
पृथ्वीमा तातोपन बढ्यो।
बढ्यो।
अब यो जलवायु परिवर्तनलाई रोक्नका लागि सामान्य नागरिकले के एक एक नागरिकले के गर्न सक्छन्?
अब अघि भने जस्तो यसको कारण चाहिँ नि अब यही हामीले चाहिँ नि अब पेट्रोल कम खर्च गर्यो, त्यस्तोबाट केही गर्न सकिन्छ।
पेट्रोल कम प्रयोग गर्नु पर्यो,
तर अब यो विश्वव्यापी रूपमा हेर्दाखेरि नेपालबाट उत्सर्जन हुने त्यस्तो ग्रिन हाउस ग्यासहरू चाहिँ नगण्य मात्रामा छन्, अति अति कम छ।
अत्यन्त कम छ।
अब यो चाहिँ नि अति विकसित राष्ट्रहरूले
कतिपयले जस्तो वन जङ्गल जोगाउने, बिरुवा रोप्ने यस्तो कामले पनि जलवायु परिवर्तनलाई रोक्छ पनि भन्छन् नि, त्यो चाहिँ के हो?
रक्छ भन्छ, त्यो चाहिँ नै हो। त्यो चाहिँ नि अब वन जङ्गल लगायौँ भने बिरुवाहरूले चाहिँ कार्बन डाइअक्साइड सोसेर लिन्छ, खाना बनाउँछ उसले, त्यसले चाहिँ नि अब पोजिटिभ फिडब्याक दिन्छ भनौँ न तापक्रम वृद्धि हुनलाई चाहिँ। किनभने अब कार्बन डाइअक्साइड त्यसमा चाहिँ नि कम भयो भने वायुमण्डलमा तापक्रम वृद्धि हुने रोकिन्छ, अलिक कम हुन्छ। त्यसैले चाहिँ जल यो बोट बिरुवाहरू लगाउनुपर्छ भनेको
हजुर डाक्टर साहब, अन्त्यमा अब रसुवाको भोटेकोशी नदीमा जसरी बाढी आयो, त्यो बाढी आएको मुहान क्षेत्र, केन्द्रबिन्दु क्षेत्रमा फेरि पनि अर्को जोखिम छ, अर्को हिमताल जुनसुकै बेला फुट्न सक्छ भनेर यहाँले भनिदिनु भयो। अब आउने हिम पहिरो, हिमबाढी कुन रूपको होला, योभन्दा भयावह होला कि न्यूनीकरण होला कि, अथवा हामी अब सचेत भएको छौँ, सरकार पनि सचेत भएको छ, त्यसलाई न्यूनीकरण गर्न सकिएला कि, के भन्नुहुन्छ?
अब यसमा चाहिँ नि अब कुन रूपमा आउँछ भनेर भन्नलाई त अलिक गाह्रै छ। अघि भने जस्तो एउटा मात्र फुटेर आउँछ कि दुई तिनवटा सँगै फुटेर आउँछ कि एउटा मात्र हिमनदीको टुक्रा खस्छ कि दुई तिनवटाको एकैचोटि खस्छ कि, त्यो भन्न चाहिँ अलिक गाह्रै छ। जे होस् हामी चाहिँ सतर्क हुनु पऱ्यो कि त्यस्ता क्षेत्रमा भएका हिमताल हिमनदीहरू चाहिँ जोखिमयुक्त छन्, तल्लो भेगमा चाहिँ सतर्कता अपनाउनु पर्छ र सकेसम्म पूर्व सूचना प्रणाली चाहिँ आवश्यक चाहिँ देखिन्छ।
हजुर डाक्टर साहब, एकदमै बुझ्ने गरी भनिदिनुहोस्, रसुवाको जुन ठाउँमा यो भदौ 10 गते हिम पहिरो आयो, हिम नदी आयो, त्यो ठाउँमा एउटा ठुलो हिमताल फुट्न ठिक्क छ, त्यो सँगै अन्य 3-4वटा फुट्नका लागि तयारी अवस्थामा छन्।
हजुर छ, तिन चारवटा छन् अझै तयार छन्। हजुर
अब यो भगवान भरोसा भन्छ नि, भगवान्ले जोगाइदेऊ भन्छौँ नि हामी, त्यस्तै गरी नफुटिदिए हाम्रो भाग्यको कुरा भयो।
हजुर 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 हुन्छ। हजुर
तर आज भोलि कहिले फुट्छन् हामी अघि पनि चर्चा गऱ्यौँ। अर्को 21वटा नेपालतर्फका हिमताल अति जोखिम छन्, उता चिनतर्फका 25वटा हिमताल अति जोखिम छन्, जुन चाहिँ फुट्दा नेपाललाई नै असर पर्छ।
अति जोखिमयुक्त छन्, 25वटा असर पुर्याउँछ। हजुर
यसबाट नेपाल सरकार।
र सर्वसाधारण चाहिँ सचेत रहनु पर्यो।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी नेपालका हिमनदी, हिमताल र त्यसका प्रभावहरू र त्यसले पार्ने, त्यसले दिने क्षतिका बारे बुझ्ने गरी हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद केही कुरा राख्न पाएकोमा।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपालका पहिलो हिम नदी हिमताल विज्ञ प्राध्यापक डाक्टर रिजन भक्त कायस्थसँग नेपालमा हिमनदी, हिम पहिरो, हिमबाढीको अवस्था कस्तो छ र यसले पार्ने प्रभाव कत्रो हुनेछ, कस्तो हुनेछ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।